प्राविधिक साथीलाई नै भन्दा भन्दै हत्तु भइसक्यो म त। ल मैले रेकर्ड गराएँ है, रेकर्डै गराउँदैन त मित्रहरू त, कहाँ कसरी भुलेछन् भने। है त। ल सुन्नुहोस् है, यो आकारका आधारमा ग्रहको ठुलोबाट सानो क्रम कुन सही छ भन्दा बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मङ्गल, बुध भनिसकियो। र यसै गरी जोडा मिलाई सही विकल्प छान्नुहोस्। प्रशान्त महासागरको मारियाना ट्रेन्च, आन्ध्र महासागरको हो पुर्टोरिको द्वीप, हिन्द महासागरको जाभा ट्रेन्च र यो सुमेरुको मोलोद्वीप भनेर पढिसकियो। ल क्षेत्रफलका आधारमा ठुलो देशको क्रम कुन सही छ? क्षेत्रफलको आधारमा ठुलो कुन छ? ल भन्नु त, क्षेत्रफलको आधारमा कुन ठिक छ? ल रसिया, क्यानाडा, ल भन्नुहोस्, धेरै जसोले घ भन्नुभयो नि त, रसिया, क्यानाडा, अमेरिका, चीन, ब्राजिल भन्नुभयो होइन? ल रसिया, क्यानाडा, अमेरिका, चीन, ब्राजिल भन्नुभयो नि त। हो, रसिया हो, क्यानाडा हो, अमेरिका हो, चीन हो, ब्राजिल हो है। यो ख्याल गर्नु होला, रसिया पछि क्यानाडा, क्यानाडा पछि अमेरिका, अमेरिका चीन, चीन पछि ब्राजिल है त। ल आवश्यक परेको खण्डमा सरकारलाई सहयोग प्रदान गर्ने गरी प्रदान गरिएको जग्गा डट डट हो। ए आवश्यक परेको खण्डमा सरकारलाई सहयोग प्रदान गर्ने गरी प्रदान गरेको जग्गा डट डट हो। रैकर भूमि हो, बिर्ता भूमि हो, गुठी भूमि हो, किपट भूमि हो। ल ल आवश्यक परेको खण्डमा रैकर भूमि त हामीले हुने भयो, हामीले व्यक्तिले लिने, सरकारलाई कर तिर्ने, यो रैकर भूमि भयो। बिर्ता भूमि बहादुरी काम गरे बापत दिने बिर्ता भूमि, बहादुरी काम गरे बापत दिने बिर्ता भूमि। गुठी भूमि विभिन्न एउटा संस्था र ट्रस्टको नाममा राख्ने भूमि हो, गैर नाफामूलक है। अनि किपट भूमि भनेको बल्ल आवश्यक परेको खण्डमा सरकारलाई सहयोग प्रदान गर्ने गरी प्रदान गरिएको जग्गा यो किपट भूमि हो। यो चाहिँ नि एक्जाममा हेरियो, बिर्ता भूमि भनेको के हो? कसैले बहादुरी देखाए बापत सरकारले दिने हो क्या यो किपट बिर्ता भूमि। ल यो एक्जाममा सोधिरहेछ है यो क्वेसन, आइएमपी छ, आउन सक्छ। ल जोडा मिलाई सही विकल्प छान्नुहोस्। चितवन राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज, से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज। ल जोडा मिलाई सही विकल्प छान्नुहोस्। चितवन राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज, से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज। ल यो 2030मा स्थापना भएको चितवनमा, मकवानपुरमा, पर्सा र नवलपरासी क्षेत्र भएको कुन राष्ट्रिय निकुञ्ज हो? 2032मा स्थापना भएको रसुवा, नुवाकोट, सिन्धुपाल्चोकमा भएको कुन राष्ट्रिय निकुञ्ज हो? र 2040मा स्थापना भएको यो डोल्पा र मुगुमा रहेको कुन हो भन्न खोजेको? ल ल है त, चितवन राष्ट्रिय निकुञ्ज 2030मा, ल 2030मा यसको के गरेको? चितवन, मकवानपुर, पर्सा, नवलपरासीमा छ यो। लाङटाङ राष्ट्रिय निकुञ्ज 2032मा जुन रसुवामा पर्छ, नुवाकोटमा पर्छ, सिन्धुपाल्चोकमा पर्छ। शेख फोक्सुण्डो राष्ट्रिय निकुञ्ज 2040मा यो डोल्पामा र मुगुमा रहन्छ भनेर भन्नु पर्यो। यो ठ्याक्कै सिधा सिधा मिल्यो भनेपछि, सिधा सिधा मिल्यो भनेपछि क को अ, ख को आ, ग को इ हो। सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज नै यो, सबैभन्दा पुरानो चितवन राष्ट्रिय निकुञ्जै भइहाल्यो है। सबैभन्दा पुरानो चितवन राष्ट्रिय निकुञ्ज 2030मा चितवनमा, मकवानपुर, पर्सा र नवलपरासीमा छ। लाङटाङ राष्ट्रिय निकुञ्ज 2032मा स्थापित भएको रसुवा, नुवाकोट र सिन्धुपाल्चोकमा छ। से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज 2040मा जुन डोल्पा र मुगुमा छ। यो धेरै सूचना दिने किसिमले प्रश्न बनाइरहेको छु कि मैले, धेरै सूचना दिने किसिमले अगाडि बढेमा धेरै धेरै बेर भुल्दिनँ, ढिलो गरे सरले भनेर मसँग झगडा गर्नुहुन्छ। सङ्घीय संरचना अनुसार नेपालको प्रशासकीय नक्सा कहिले सार्वजनिक भयो? हो, 7 प्रदेश छुट्याएको हो। सङ्घीय संरचना अनुसार कहिले नक्सा जारी भयो? सङ्घीय संरचना अनुसार नेपालको प्रशासकीय नक्सा कहिले सार्वजनिक भयो? विक्रम 2075 फागुन 23, विक्रम 2075 चैत्र 23, विक्रम 2074 फागुन 23, होइन?
विक्रम 2074 चैत्र 23। ल भन्नुहोस् कुनमा कहिले छ, कहिले भयो? सङ्घीय संरचना अनुसार नेपालको प्रशासकीय नक्सा कहिले सार्वजनिक भयो? ल भन्नुहोस्। 2075 फागुन 23। ल ल है त, 2075 फागुन 23। सङ्घीय संरचना अनुसार नक्सा जारी भएको 2075 फागुन 23। ल अब जात जाति र पुरोहित बीच जोडा मिलाई सही विकल्प छान्नुहोस्। जात जाति र पुरोहित बीच ल जोडा मिलाई सही विकल्प छान्नु पर्यो। जात जाति र पुरोहित बीच। ल चेपाङको कुन हो पुरोहित, जिरेलको कुन हो पुरोहित, तामाङको कुन हो र मगरको कुन हो? है त जात जाति भूषाल, लामा वा बोपो, नाक्सो, पाँडे। ल जात जाति र पुरोहित बीच जोडा मिलाई सही विकल्प छान्नुहोस्। कको अ, खको आ, गको इ, घको इ, कको इ, खको अ, गको आ, घको इ, कको इ, खको इ, कको इ, खको इ, गको अ, घको आ। ल कुन ठिक छ? ल चेपाङको पुरोहित कुन हो? चेपाङको पुरोहित, चेपाङको पुरोहित पाँडे, जिरेलको नाक्सो, तामाङको लामा वा बोपो र यसै गरी मगरको भूषाल। मगरको के? मगरको भूषाल। भनेपछि कको इ, खको इ, गको आ, घको अ, ग अप्सन ठिक छ। कस्तो लागिरहेछ क्वेसन साथीहरू? ल चेपाङको पुरोहित पाँडे, जिरेलको पुरोहित नाक्सो, तामाङको पुरोहित लामा वा बोपो र मगरको भूषाल। सजिलो लागिरहेछ, धन्यवाद छ। एकदम पढाइ पुगेछ त्यस कारणले सजिलो लागिरहेछ, पढाइ पुगेछ त्यस कारणले सजिलो लागिरहेछ। आर्थिक वर्ष 2080-81 को जिडिपीमा शिक्षा क्षेत्रको योगदान कति तोकेको छ? धेरै पटक पढाइसकेको छु। ल है त, आर्थिक वर्ष 2080-81 को जिडिपीमा शिक्षा क्षेत्रको योगदान कति तोकेको छ? 8.5। धेरैले थाहा पाइसक्नु भएको छ। शिक्षा क्षेत्रको योगदान कति छ जिडिपीमा? 80-81 को जिडिपीमा शिक्षा क्षेत्रको योगदान 8.5% छ। हो, शिक्षा क्षेत्र कति प्रतिशत तोकिएको छ? 8.5% हो यो, प्रतिशत हो, प्रतिशत। ल सोह्रौँ योजनाले प्रति व्यक्ति आय अमेरिकी डलरमा कति पुर्याउने लक्ष्य राखेको छ? सोह्रौँ योजनाले प्रति व्यक्ति आय अमेरिकी डलरमा कति पुर्याउने लक्ष्य राखेको छ? यो 79-80मा 14 छ, 56 छ र कति पुर्याउने लक्ष्य राखेको छ त? सोह्रौँ योजनाले प्रति व्यक्ति आय अमेरिकी डलरमा कति पुर्याउने लक्ष्य राखेको छ? यो त कण्ठै होला, भर्खर पढाउनु भयो होला सरले, भर्खर पढाउनु भयो होला। यो 2351 छ। यो धेरै सोह्रौँ योजनाका धेरै प्रश्न गरेको छु हिजो मैले। 7.3 के अरे तपाईँको आर्थिक वृद्धि दर पुर्याउने लक्ष्य छ। गरिबीलाई 12%मा झार्ने लक्ष्य छ, यो मैले हिजो भनिसकेको छु। गरिबीलाई 12%मा झार्ने लक्ष्य छ है। 2351 डलर पुर्याउने लक्ष्य छ, मैले हिजो तपाईँलाई भनिसकेको छु है। बेरोजगारी दरलाई 5%मा झार्ने लक्ष्य छ, यो हिजै भनिसकेको छु। बेरोजगारीलाई 5%मा झार्ने, गरिबीलाई 12%मा झार्ने होइन, अनि 7.3 आर्थिक वृद्धि दर गर्ने, 2351 के गर्ने? 2351 चाहिने सोह्रौँ योजनाले प्रति व्यक्ति आय अमेरिकी डलर पुर्याउने भनेर भनिसकेको छु मैले है। ल दिगो विकासको 17 लक्ष्यमध्ये 5मा लैङ्गिक समानता छ भने 9मा के छ? ल दिगो विकासको 17औं लक्ष्यमध्ये 5मा लैङ्गिक समानता छ भने यो सोधेको माविलाई सोधेको प्रश्न हो 2080मा। लैङ्गिक समानता 5मा छ भनेर, 5मा लैङ्गिक समानता छ भनेर यो मावि 2080मा सोधेको, मावि 2080मा सोधेको प्रश्न हो यो हो। 5मा लैङ्गिक समानता छ भने 9मा के छ? 9मा के छ? हो, यो सबै 17वटै लक्ष्य ख्याल गर्नुहोस् है कुनमा के छ भनेर। सबल पूर्वाधार निर्माण मैले यहाँ अहिले भनिनँ, तपाईँले ख्याल गर्नुपर्छ यति। सबल पूर्वाधार निर्माण के छ? सबल पूर्वाधार निर्माण छ। दिगो विकासको 17 लक्ष्यमध्ये 5मा लैङ्गिक समानता छ भने हो 9मा के छ? 9मा सबल पूर्वाधार निर्माण, 10मा असमानता न्यूनीकरण, 11मा दिगो सहर, 12मा जलवायु परिवर्तनका असर विरुद्ध कार्य। 12 ल हेरी आउन सक्छ है, 12 जलवायु विरुद्धको असर सम्बन्धी कार्य इक्जाममा आउन सक्ने क्वेसन हो यो।
ल आउन सक्ने क्वेसन है दिगो विकासको। ल 13मा रहेछ दिगो विकासको, यो 13मा रहेछ है। जलवायु परिवर्तनको असर विरुद्धको त 13मा रहेछ। एकछिन है, एकैछिन है। यो चाहिने 9मै हो, कुरा क्लियरै छ। यो 9मा हो। सबल पूर्वाधार निर्माण 9मा, असमानता न्यूनीकरण 10मा, असमानता न्यूनीकरण कतिमा? 10मा। दिगो सहर 12मा, सरी 11मा, दिगो सहर 11मा, दिगो सहर 11मा। र हेरियो कतिमा? जलवायु परिवर्तनका असर विरुद्ध कार्य कतिमा रहेछ? 13मा। हेरियो इम्पोर्टेन्ट छ यो सोध्न सक्छ, मै समेत झुक्किएँ। ल हेरियो ख्याल गर्नुपर्छ। ल जलवायु परिवर्तनका असर विरुद्धका कार्य 13मा छ है यो। ल सुन्नुहोस् है, सबल पूर्वाधार निर्माण 9मा, 9मा भयो सबल पूर्वाधार निर्माण, असमानता न्यूनीकरण 10मा, दिगो सहर 11मा, जलवायु परिवर्तनका असर विरुद्ध कार्य 13मा। हेरियो आउन सक्छ, ख्याल गर्नु होला। ल है त, सबल पूर्वाधार निर्माण 9मा, असमानता न्यूनीकरण 10मा, दिगो सहर 11मा, जलवायु परिवर्तनका असर विरुद्ध कार्य 13मा र लैङ्गिक समानता हेरियो 5मा। लैङ्गिक समानता भनेको माविलाई 2080मा सोधेको प्रश्न हो यो, 2080मा सोधेको प्रश्न हो। ख्याल 17वटै राम्रोसँग ख्याल गर्नु होला। ल ल हरेक वर्ष जुन 5 कहिलेबाट मनाउन सुरु गरेको? हरेक वर्ष जुन 5 1972बाट मनाउन सुरु गरिएको मा मनाइने विश्व वातावरण दिवस 2024 को नारा के थियो? ल हरेक वर्ष जुन 5 जुन 1972बाट मनाउन विश्व वातावरण दिवस सुरु गरेको 2024 को नारा के थियो? जैविक विविधता दिवस कहिले मनाइन्छ अरे? ल भन्नुहोस् त, हिजो पढाएको जैविक विविधता दिवस कहिले मनाइन्छ? ल ल जैविक विविधता दिवस कहिले मनाइन्छ भनेर पढाइयो हामीले, हिजै पढाएको, हिजै भनिसकियो जैविक विविधता दिवस हो मे 22। यो त सक्नुभएको छ, असाध्यै खुसी लाग्यो। र जैविक विविधता दिवस मे 22मा मनाइन्छ। हरेक वर्ष जुन 5मा 1972बाट मनाइने विश्व वातावरण दिवस 2024 को नारा के थियो? ल भन्नुहोस्। Time for nature, only one earth, beat plastic pollution, our land our future, we are generation of restoration. हेऱ्यो अरू सबै जान्न परेन, यो 20 21 22 तिरका जान्न परेन, यही मात्रै जान्ने। Our land our future, we are generation restoration हेऱ्यो जान्न पर्यो। ल यो 2024 को विश्व वातावरण दिवसको नारा हो, विश्व वातावरण दिवसको 2024 को नारा 1972बाट मनाउन सुरु गरेको। सुरक्षा परिषदका अस्थायी सदस्य सन् 2025बाट 2026का लागि छनौट गरेको देश कुन होइन? र सुरक्षा परिषदका स्थायी सदस्य 5वटा त थाहा छ तपाईँहरूलाई, मैले भनिनँ, त्यति त थाहा पाउनु नि पऱ्यो 5वटा। सुरक्षा परिषदका अस्थायी सदस्यमा 2025बाट 2026का लागि छनौट गरेको 2025 जनवरी 1 2026 डिसेम्बर हो। 2025 जनवरी 1बाट 2026 डिसेम्बर लास्टसम्म हो, डिसेम्बरसम्मका लागि हो। सुरक्षा परिषदका अस्थायी सदस्य 2025बाट 26का लागि छनौट गरेको देश तलको कुन होइन? ग्रिस, डेनमार्क, भारत, पानामा। कुन होइन? कुन होइन? भारत होइन। यहाँ अहिले के हो? पाकिस्तान हो। हाम्रो दक्षिण एसियाबाट पाकिस्तान हो, अहिले भारत छैन, पाकिस्तान छ। ल सुरक्षा परिषदका अस्थायी सदस्य सन् 2025बाट 2026का लागि छनौट गरेको देश तलको कुन होइन? ग्रिस हो, डेनमार्क हो, पाकिस्तान हो, पानामा हो, सोमालिया हो, के पनि हो? सोमालिया पनि हो। कुन कुन रहेछन् हेर्नुहोस् है, सोमालिया पनि हो। यता हेर्नुहोस् कुन कुन रहेछन्? डेनमार्क रहेछ, ग्रिस रहेछ, पाकिस्तान रहेछ, पानामा रहेछ, सोमालिया रहेछ। भारत होइन है। डेनमार्क रहेछ, ग्रिस रहेछ, पाकिस्तान रहेछ, पानामा रहेछ, सोमालिया रहेछ। ल बिएफको कार भन्नुभयो नि त। ल।
हाल सार्कका महासचिव गोलम सरवार कुन देशका नागरिक हुन्? ल, हाल सार्कका महासचिव गोलम सरवार कुन देशका नागरिक हुन्? ल भन्नुहोस् त, 2023बाट भएका कुन देशका नागरिक हुन्? यो त जसले नै मिलाउनु नि भयो, बङ्गलादेशका नागरिक। ल भन्नुहोस्, त्यसो भए बिमस्टेकको महासचिव कुन देशका नागरिक हुन् त? बिमस्टेकका महासचिव कुन देशका नागरिक हुन् भन्नुहोस् त? बिमस्टेकका नाम पनि भन्नुहोस् न, बिमस्टेकका भारतका भनेको नाम पनि भन्नुहोस्। बिमस्टेकका हालको महासचिव के ऊ पनि भन्नुहोस्, नाम पनि भन्नुहोस्। हो, इन्द्रमणि पाण्डे, यस्तो सही उत्तर दिनुभयो। बल्ल पढ्नु भएको छ भन्ने लाग्यो कि मलाई बल्ल। ल है त, बङ्गलादेश बिमस्टेकका महासचिव इन्द्रमणि पाण्डे, गोलम सरवार अहिलेका सार्कका महासचिव जसको बङ्गलादेशका हुन् भनेर थाहा पाइसक्नुभयो है त। एकदम कण्ठै छ तपाईँहरूलाई, म त खुसी छु, खुसी छु। कामरिता शेर्पाले 31औं पटक सगरमाथा कहिले आरोहण गरे? 31औं पटक। ल, कामरिता शेर्पाले 31औं पटक सगरमाथा कहिले आरोहण गरे? विक्रम 2082 जेठ 13, विक्रम 2081 जेठ 9, विक्रम 2081 वैशाख 30, विक्रम 2082 जेठ 7। ल ल भन्नुहोस्, कामरिता शेर्पाले 31औं पटक सगरमाथा कहिले आरोहण गरे? भर्खरको नयाँ क्वेसन, भर्खरको नयाँ क्वेसन यो हो। विक्रम 2082 जेठ 13 गते है। यो 31औं पटक हो उनले आरोहण गरेका, सबभन्दा धेरै पटक आरोहण गरेका 31औं पटक। कस्तो लागिरहेछ साथीहरू क्वेसन? ल, अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2025 कसलाई प्रदान गरियो? ल, बानु मुस्ताक, दिपा मास्ती, काइरोस, माइकल होकमान। ल, अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2025 कसलाई प्रदान गरियो? यो त दिपा मास्ती त यो बानु उल्था गरेको नि उनले अङ्ग्रेजीमा है। यो लघुकथा हो, लघुकथाले पहिलो पटक पाएको बुकर हो। यो बुकर पुरस्कार लघुकथाले पहिलो पटक पाएको र यो दिपा मास्तीले उल्था गरेका हुन्। अन्तर्राष्ट्रिय पुरस्कार कसलाई प्रदान गरेको? बानु मुस्ताकलाई प्रदान गरियो, इन्डिया, भारत है। र यसको उल्था कसले गरेको? यो भारत उनलाई प्रस्तुत गरेको। यो लघुकथा हो, लघुकथा। यो कसले यसलाई उल्था गरेको? कसले उल्था गरेको? दिपा मास्तीले उल्था गरेको। ल, प्रधान बानु मुस्ताकलाई गरियो अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2025 बानु मुस्ताकलाई भारत। उनले लघुकथा लेखे बापत हो, लघुकथा। ल ल है त, लघुकथा, लघुकथाको नाम के हो? हार्ट ल्याम्प हो। बानु मुस्ताकले प्रदान गरिएको लघुकथाको नाम के हो? हार्ट LAMP lamp हो। बानु मुस्ताकलाई अन्तर्राष्ट्रिय बुकर प्राइज 2025 प्रदान गरिएको यो लघुकथा हो जसको शीर्षक हो heart lamp, heart lamp, heart lamp, यसको मुटुको बत्ती हो। सही भन्नुभयो, मुटुको बत्ती। फेरि एकपटक हो, अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2025 कसलाई प्रदान गरियो? बानु मुस्ताक भारतलाई, दिपा मास्तीले उल्था गरेकी हुन् र यो लघुकथा हो। यसको उत्तर हो HEART heart LAMP lamp, मुटुको बत्ती। क्लियर? ल, कस्तो लाग्यो साथीहरू जिकेका क्वेसन? जिकेका क्वेसन कस्तो लाग्यो ल भन्नुहोस् त। जिकेका क्वेसन सर के को क्लास हो यो भन्नुभएको छ तपाईँलाई। कसैलाई पाइलट बनाउने, आज त पाइलट होइन, आज त यो अब नेपालमा के भएन, अब सबै विदेश भाग्न थाले। पानी जहाज कसरी चलाउने, पानी जहाज चलाउने मान्छे पाउन थाले, छोडिन थाले विश्वमा सिप। त्यस कारणले कसरी पानी जहाज चलाउने भनेर सिकाउने कक्षा यो है त। पानी जहाज कसरी चलाउने भनेर के को कक्षा भनेर सोध्नुभयो। केले रे नामै बिर्सेँ, कसले हो, के को कक्षा, के को कक्षा सर यो के को कक्षा हो? प्रवीण आले मगर्जी, पानी जहाज चलाउन सिकाउने कक्षा, पानी जहाज चलाउन सिकाउने कक्षा। ल, किनकि पानी जहाजमा कर्मचारी कम पाइए रे के, पानी जहाज चलाउने कक्षा, चलाउन सिकाउने कक्षा। ल, के को कक्षा भन्नु? के अरे के आले रे? प्रवीण आले मगर्जी। के को कक्षा हो भन्नुभएको छ नि? पानी जहाज चलाउने कक्षा, पानी जहाज चलाउने कक्षा। शिक्षाको व्यापक अर्थ तलको मध्ये कुन भनाइले समेट्दैन? शिक्षाको व्यापक अर्थमा तलको कुन भनाइले समेट्दैन है त? अन्तर्निहित प्रतिभाको विकास यो व्यापक हो, यसले समेट्यो। व्यक्तित्व विकास तथा चरित्र विकास यसले पनि समेट्यो। व्यवहारिकता भन्दा औपचारिकतामा लादिएको शिक्षा होइन यो। सङ्गठनात्मक गतिविधिको यो पनि हो। भनेपछि शिक्षाको व्यापक अर्थ तलको मात्रै कुन भनाइले समेट्दैन? व्यवहारिकता भन्दा औपचारिकतामा लादिएको होइन, व्यवहारिकता हुन्छ हो। व्यापक शिक्षाको व्यापक अर्थ व्यवहारिकतामा हुन्छ। हेऱ्यो, व्यापक अर्थले तिनटै समेट्छ। व्यापक अर्थमा त सबै कुरा समेटेको हुन्छ, जीवन पर्यन्त, जीवन पर्यन्त हुन्छ, जीवन पर्यन्त व्यापक अर्थ, जन्मेदेखि नमरेन्जेलसम्म शिक्षाको व्यापक अर्थ। र शिक्षाको व्यापक अर्थभित्र अन्तर्निहित प्रतिभाको विकास पनि हुन्छ, व्यक्तित्व विकास तथा चरित्र विकास पनि हुन्छ, सङ्गठनात्मक गतिविधिको विकास पनि हुन्छ। तर व्यवहारिकता भन्दा औपचारिकतामा लादिएको शिक्षा होइन। व्यापकले औपचारिकता भन्दा पनि व्यवहारिकतामा हुनुपर्छ भन्छ यसले। ल, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सबै तहको शिक्षालाई तल दिएको मध्ये कस्तो बनाउने लक्ष्य लिएको छ? यो आएको क्वेसन पनि हो है, अस्ति भर्खर आएको क्वेसन केमा आएको हो यो, अस्ति भर्खर सोधेको प्रश्न हो यो। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सबै तहको शिक्षालाई तल दिएको मध्ये कस्तो बनाउने लक्ष्य लिएको छ? प्रतिस्पर्धी बालमैत्री रोजगारमूलक र उत्पादनमूलक, प्रतिस्पर्धी प्रविधि मैत्री रोजगारमूलक र उत्पादनमूलक, प्रतिस्पर्धी बालमैत्री खोजमूलक र उत्पादनमूलक, प्रतिस्पर्धी समतामूलक रोजगारमूलक र उत्पादनमूलक। ल, अस्ति भर्खर सोधेको क्वेसन हो, कसैले ख कसैले घ। सर के को क्लास हो भन्नेको उत्तर आइरहेछ होइन त अहिले? ल भन्नुहोस् ल, 17 को धेरैले ख भन्नुभयो, सही उत्तर दिनुभयो कि जस्तो लाग्यो। ख धेरैले ख भन्नुभयो, सही उत्तर। प्रतिस्पर्धी बनाउने, प्रविधि मैत्री बनाउने, रोजगारमूलक उत्पादनमूलक। अस्ति भयो, हिजो कि अस्ति लेखाएको छु त, हिजो बिहान पढाएको, आज बिहान पनि पढाएको यो प्रतिस्पर्धी प्रविधि मैत्री रोजगारमूलक र उत्पादनमूलक बनाउने है। मानव वृद्धि र विकासका निर्धारक तत्त्वहरू कुन कुन हुन्? मुख्य निर्धारक तत्त्व, मानव वृद्धि र विकासको मुख्य निर्धारक तत्त्व कुन कुन हुन्? एउटा मनोविज्ञान र वंशाणुगत गुण, सामाजिकरण र वातावरण, संस्कृति र वातावरण, वंशाणुगत र वातावरण। ल, मानव वृद्धि र विकासका निर्धारक तत्त्वहरू कुन कुन हुन्? तलका सबैभन्दा महत्त्वपूर्ण हो, सबैभन्दा बढी प्रभाव पार्ने वातावरण हो यो। वंशाणुगत गुण र वातावरणलाई के भनिन्छ? यो पुरानो क्वेसन पनि हो। मानव वृद्धि र विकासका निर्धारक तत्त्वहरू कुन कुन हुन्? वंशाणुगत गुण र वातावरण हुन् भनेर जान्न पर्यो। कस्तो लागिरहेछ साथीहरू क्लास? खुसी हुनुहुन्छ? बाल विकासको नकारात्मक अवस्था तलको मध्ये कुन हो? नकारात्मक अवस्था कुन हो? एकदम नकारात्मक मात्रै सेन्स पैदा हुने, नेगेटिभिटी मात्रै पैदा हुने नकारात्मक अवस्था। ल हेऱ्यो, नकारात्मक अवस्था कुन हो? नकारात्मक अवस्था कुन हो? नकारात्मक अवस्था कुन हो? बाल विकासको नकारात्मक अवस्था यौवन अवस्था। नकारात्मक किनकि नकारात्मक सेन्स आउने, नकारात्मक नेगेटिभिटी हुने होइन यौवन अवस्था। र गरिमा उत्तर बाल्य अवस्थामा छिन्। गरिमा कुन अवस्थामा छिन्? उत्तर बाल्य अवस्थामा छिन्, 12 वर्षसम्म। त्यो भन्नुभयो 6 देखि 12 वर्षसम्म। यो उत्तर बाल्य अवस्था धेरै पढ्नुपर्छ। उत्तर बाल्य अवस्थाका बालबालिकाहरू सृजनशील हुन्छन्। उत्तर बाल्य अवस्थाका बालबालिकाहरू समूहमा खेल्न रुचाउँछन्। उत्तर बाल्य अवस्थाका बालबालिकाहरू सामाजिकरणमा रुचाउँछन्। उत्तर बाल्य अवस्थाका बालबालिकाहरू साथी सङ्गतिलाई समय दिन्छन्। उत्तर बाल्य कोर्समा छ, राम्रोसँग ख्याल गर्नु होला उत्तर बाल्य। ल, मनोविज्ञानलाई चेतनाको विज्ञानमा भनी परिभाषित गर्ने को को हुन् है त? मनोविज्ञानलाई, ल साथी हो, मनोविज्ञानलाई ल ल ल मनोविज्ञानलाई कुन रूपमा कसले व्याख्या गरे भन्नु पर्यो। यो क्वेसन आएको है साथीहरू, यहाँभन्दा पहिला सोधेको प्रश्न हो, यहाँभन्दा पहिला सोधेको प्रश्न हो। ल, डेमोक्रेटियस, प्लेटो, एरिस्टोटल, यसले मनोविज्ञानलाई के को रूपमा? आत्माको विज्ञानको रूपमा। यिनीहरूले आत्माको हेरी क्वेसन सोधेको अस्ति नै, यो आत्माको विज्ञानको रूपमा। यिनीहरूले के को विज्ञानको रूपमा भने?
आत्माको विज्ञान लेख्नु होला है। विज्ञान जेबी वाट्सनले, जेबी वाट्सन लगायतका यिनले व्यवहारको विज्ञान भने, व्यवहारको विज्ञान भने। कान्ट, जोन लक, टिङ्करले हो, कान्ट, जोन लक, टिङ्करले मन मस्तिष्कको विज्ञान भने, यिनीहरूले मन मस्तिष्कको विज्ञान भने, मन मस्तिष्कको विज्ञान भने, मन मस्तिष्कको विज्ञान भने यिनीहरूले। यसलाई स्क्रिनसट गर्न पनि सक्नुहुन्छ है, इम्पोर्टेन्ट छ। यसलाई स्क्रिनसट गर्नु होला, इम्पोर्टेन्ट छ। ल यसलाई स्क्रिनसट गर्नु होला, इम्पोर्टेन्ट छ। व्यवहारको विज्ञान हो, ब्लुमले, स्किनरले, वाट्सनले, ब्लुमले, स्किनरले, वाट्सनले, वाट्सन त भइसक्यो, वुडवर्थले, हेर यहाँ वुडवर्थ दिउँ, वुडवर्थले के भने? वुडवर्थले के को रूपमा? वुडवर्थले के को रूपमा हो? यिनीहरूले के भने? व्यवहारको विज्ञान भने मनोविज्ञानलाई। डेमोक्रिटस आत्माको विज्ञान भने। कान्ट, जोन लक र टिङ्करले मन वा मस्तिष्कको विज्ञान भने। विलियम डुम, विलियम जेम्स र लुइसले के भने? के को रूपमा परिभाषित गरे? आइसक्यो त्यहीँ। ल यो के को रूपमा? चेतनाको विज्ञानको रूपमा। ठ्याक्कै यही आइहाल्यो, चेतनाको विज्ञानको रूपमा है, चेतनाको विज्ञान। यसलाई स्क्रिनसट गर्नु त। डेमोक्रिटसले के अरे तल आइरहेको थियो क्या, यो आत्माको विज्ञानको रूपमा कसले परिभाषित गरे भनेर सोधेको थियो पहिला, यहाँभन्दा पहिला। सुन्नुहोस् है, मनोविज्ञानलाई चेतनाको विज्ञान भनी परिभाषित गर्ने प्रमुख मनोवैज्ञानिकहरू को को हुन् भनेको विलियम वुन्ट, विलियम जेम्स र हो बिएसले के गरेका? चेतनाको विज्ञानको रूपमा व्याख्या गरेका। जेबी वाट्सनले, ब्लुमले, स्किनरले, वुडवर्थले व्यवहारको विज्ञानको रूपमा व्याख्या गरे। डेमोक्रिटस, प्लेटो र अरिस्टोले आत्माको विज्ञानको रूपमा व्याख्या गरे। कान्टले, जोनले, लकले र टिङ्करले मन वा मस्तिष्कको विज्ञानको रूपमा हो। आत्माको विज्ञान प्राचीन कालमा, प्राचीन कालमा हो। व्यवहारको विज्ञान आधुनिकमा, आधुनिक 1908बाट अहिलेसम्म विज्ञानको रूपमा। मन वा मस्तिष्कको विज्ञानको रूपमा, मन वा मस्तिष्कको रूपमा 500 देखि 1500 सम्म, यो 500 देखि 1500 सम्मको युगमा, सन् 500 देखि 1500 है, विकासकालीन युग हो, सरी मध्ययुग 500 देखि 1500, यो मध्ययुग हो, यो मध्ययुग। अब यो चेतनाको विज्ञानको रूपमा सन् 1500 देखि 1900 विकासकालीन युगमा ल है त। सन् 1500 देखि 1900 विकासकालीन युगमा मनोविज्ञानलाई चेतनाको विज्ञानका रूपमा भनिन्थ्यो। चेतनाको विज्ञानको रूपमा भन्ने विलियम वुन्ट, विलियम जेम्स र वालेस हुन् हो। अनि जेबी वाट्सन, ब्लुम, स्किनर, वुडवर्थले व्यवहारको विज्ञानको रूपमा भने मनोविज्ञानलाई, जुन आधुनिक 1908बाट अहिलेसम्म सुरु भएको। डेमोक्रिटस, प्लेटो र अरस्तुले आत्माको प्राचीन कालमा मनोविज्ञानलाई आत्माको विज्ञानका रूपमा भने र कान्ट, जोन लक र टिङ्करले मन मस्तिष्कको विज्ञान 500 देखि 1500 मध्ययुगमा भने। ल यसलाई स्क्रिनसट गर्नु होला, इक्जाममा आइएमपी छ यो। कस्तो लाग्यो सर अगाडि बढाउनु न भनेको? नबुझाइकन कसरी, गहिरो नपढाइकन कसरी अगाडि बढाउने? तपाईँहरूको पाराले त हुँदैन, तपाईँको पाराले त पार पार लाउनु न साथी। गहिरो बुझाएर जान मन लाग्छ, सर अगाडि बढ्नु कसले भने यो? यो दिलमाया थापा। राम्रोसँग गहिरिएर पढ्न मन लाग्दैन, त्यसै अगाडि बढ्नुहोस् भनेर हुन्छ। दिलमाया थापा बुझ्नु छैन, केही छैन, त्यसै हरहर सुई सुई अगाडि बढेर के पाइन्छ? गहिरिएर बुझ्नु पर्यो नि, सुई सुई अगाडि हिँडेर के पाइन्छ? गहिरो पढ्नु पर्यो, गहिरो पढ्न झ्याउला भने सुतिदिए हुन्छ, पढ्न मन लाग्यो पढ्न झ्याउला भने सुतिदिनुहोस्, छिटो छिटो गर ढिलो ढिलो गर भन्नै पर्दैन।
झ्याउलाका भए आनन्द सोधिदिनु न, किन वर्णन लिनुहुन्छ? ल ल अगाडि बढे। तलको जोडा कुन गलत छ? औपचारिक अनुशासनको सिद्धान्तका प्रतिपादक प्लेटो, समान तत्त्वको सिद्धान्तको प्रतिपादक चार्ल्स जुड, सामान्यकरणको सिद्धान्तको सिद्धान्त थर्नडाइक। ल कुन जोडा गलत छ? ल अस्ति आइरहेको थियो, कुन जोडा गलत छ भनेर आयो, कुन जोडा गलत छ? सुन्नुहोस् है, औपचारिक अनुशासनको सिद्धान्तका प्रतिपादक प्लेटो र लक हुन्, यो ठिक छ, यो ठिक छ। समान तत्त्वको सिद्धान्तको प्रतिपादक चार्ल्स जुड होइनन्। समान चार्ल्स स्पियर्सम्यान, चार्ल्स जुड, समान तत्त्वको सिद्धान्त, सामान्यकरणको सिद्धान्त। के गरे साथीले यहाँ? एकैछिन है साथीहरू, सिकाइ स्थानान्तरणको सिद्धान्त हो यो, सिकाइ स्थानान्तरणको सिद्धान्त। एकछिन, प्लेटो र जोन लक ठिक छ। समान तत्त्वको सिद्धान्त थर्नडाइक हुन्, समान तत्त्वको थर्नडाइक, समान तत्त्वको सिद्धान्त चार्ल्स जुड होइन यो थर्नडाइक हुन्, थर्नडाइक हुन्। सामान्यकरणको सिद्धान्तका प्रतिपादक, सामान्यकरणको सिद्धान्त चार्ल्स जुड हुन्, यो पनि गलत छ। सामान्यकरणको सिद्धान्तको प्रतिपादक चार्ल्स जुड हुन्, चार्ल्स जुड हुन्, यो पनि गलत छ। र साझा र विशिष्ट तत्त्वको सिद्धान्त, साझा र विशिष्ट तत्त्वको सिद्धान्तको, विशिष्ट तत्त्वको सिद्धान्तको चार्ल्स स्पियर्सम्यान हुन्, तत्त्वको सिद्धान्तको चार्ल्स स्पियर्सम्यान हुन्, चार्ल्स स्पियर्सम्यान, चार्ल्स स्पियर्सम्यान हुन्। ल यता हेर्नुहोस् है, ल सुन्नुहोस्, औपचारिक अनुशासनको सिद्धान्तको प्रतिपादक प्लेटो र लक हुन्, यो ठिक छ। समान तत्त्वको सिद्धान्तको प्रतिपादक चार्ल्स जुड होइनन्, थर्नडाइक हुन्। सामान्यकरणको सिकाइ सिद्धान्तको प्रतिपादक चार्ल्स जुड हुन् र साझा र विशिष्ट तत्त्वको सिद्धान्तको प्रतिपादक चार्ल्स स्पियर्स हुन्। दुईटा गलत छन्, एकको जोडा गलत होइन, दुईको जोडा गलत होइन, तिनको दुई र तिनको जोडा गलत, दुई र तिनको जोडा गलत, दुई र तिनको जोडा गलत, दुईको पनि गलत, तिनको पनि गलत, गलत। ल थाहा पाउनुभयो, औपचारिक अनुशासनको सिद्धान्तको प्रतिपादक प्लेटो र लक, समान तत्त्वको सिद्धान्तका प्रतिपादक थर्नडाइक, सामान्यकरणको सिकाइको सिद्धान्तका प्रतिपादक चार्ल्स जुड, साझा र विशिष्ट तत्त्वको सिद्धान्तका प्रतिपादक चार्ल्स स्पियर्सम्यान। क्लियर छ? औपचारिक अनुशासनको सिद्धान्त प्लेटो, औपचारिक अनुशासन कल्पना, तर्क, मस्तिष्कका संकाय हुन्, स्मृति, कल्पना, तर्क, स्मृति मस्तिष्कका संकाय हुन् भन्छ औपचारिक अनुशासन सिद्धान्तले। अभ्यासद्वारा बलियो हुन्छ भन्छ औपचारिक अनुशासनको सिद्धान्तले। सिकाइमा सुन्ने हुँदैन भन्छ औपचारिक अनुशासनको सिद्धान्तले। समान तत्त्व सजिलै स्थानान्तरण हुन्छ भन्छ समान तत्त्वकोले। सामान्यकरण पहिलो सिकेको कुरो दोस्रोमा सजिलै लागू गर्न सकियो भने राम्रो सामान्यकरण भयो भनेको सामान्यकरण। साझा तत्त्व सिक्न सजिलो हुन्छ, विशिष्ट तत्त्व सिक्न गाह्रो हुन्छ भनेको साझा र विशिष्ट तत्त्वको सिद्धान्त र औपचारिक अनुशासनको सिद्धान्त हो। प्लेटो र लक समान तत्त्वको सिद्धान्त, थर्नडाइक सामान्यकरणको सिद्धान्त, चार्ल्स जुड साझा र विशिष्ट तत्त्वको सिद्धान्त, चार्ल्स स्पियर्सम्यान। अगाडि बढेँ म। ल, दुई वा दुईभन्दा बढी उत्तेजनालाई छुट्याई अलग अलग प्रतिक्रिया देखाउन के भनिन्छ? छुट्याउनु, अलग अलग देखाउनु, प्रतिक्रिया देखाउनु, छुट्याउन सक्नु, चिन्नु, छुट्याउनु, चिन्नु र छुट्याउनु को हुन्छ? छुट्याउनु, चिन्नु, छुट्याउनु भनेको फरक छुट्याउनु भनेको यो, छुट्याउनु भनेको फरक छुट्याउनु, चिन्नु के हो त? झुक्किनु भन्यो भने सामान्यकरण, झुक्किनु भन्यो भने उस्तै मानेर झुक्किनु, झुक्किनु भनेको सामान्यकरण हो। चिन्नु, फरक छुट्याउनु भनेको, चिन्नु फरक छुट्याउनु भनेको, फरक छुट्याउनु भनेको, चिन्नु फरक छुट्याउनु भनेको विभेदीकरण हो। उत्सुकता जगाउनु भनेको, उत्सुकता जगाउनु भनेको प्रेरणा जगाउनु भनेको प्रेरणा, पुनरावृत्ति, सम्झनु, स्मृति, स्मृति अथवा सम्झनु भनेको के हो? सम्झनु भनेको पुनरावृत्ति हो। भनेपछि के भनेको छ यहाँ? दुई वा दुईभन्दा बढी उत्तेजनालाई छुट्याई अलग अलग प्रतिक्रिया देखाउनलाई के भनिन्छ भन्दा विभेदीकरण। ल, उस्तै उस्तै मानेर झुक्कियो भने सामान्यकरण हो। प्रेरणा, उत्सुकता जगाउनु प्रेरणा, पुनरावृत्ति, स्मृति अथवा सम्झनु पुनरावृत्ति। सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तको शैक्षिक उपयोगमा तलको कुन पर्दैन? राम्रा बानीहरू विकास गर्न, संवेगात्मक प्रतिक्रियाहरू शिक्षण गर्न, प्रासङ्गिक अनुबन्धन गर्न, शाब्दिक समायोजन सिकाइ गर्न। कुन पर्दैन? प्रासङ्गिक अनुबन्धन पर्दैन। अनुबन्धन गर्नु भन्ने पर्दैन है, प्रासङ्गिक अनुबन्धन पर्दैन। ल, यो पढाइसकेको छ। ल, मनोवैज्ञानिक थर्नाइका अनुसार सिकाइका प्राथमिक नियममा तलका नपर्ने कुन हो? प्राथमिक र सहायक नियम धेरै पटक भनिसकेको छु, इक्जाममा आउँछ पनि। प्राथमिक नियम र सहायक नियम इक्जाममा भनेको पनि छु। प्राथमिक नियममा तयारी अथवा तत्परता, तयारी वा तत्परता, दोस्रो अभ्यास, तेस्रो प्रभाव। अब यो सहायक नियममा, सहायक नियममा एक बहुप्रतिक्रियाको नियम, दुई सहचार्यको नियम, तीन मनोवृत्तिको नियम, मनोवृत्तिको नियम, मनोवृत्तिको नियम, आंशिक कार्यको नियम, मनोवृत्तिको नियम, चार आंशिक कार्यको नियम, पाँच सादृश्यताको नियम एउटा छुट्यो, छ अधीनको नियम। ल, अधीनको नियम। ल, यसलाई स्क्रिनसट गर्नु होला है, प्रयत्न र भुलको। प्राथमिक नियममा तयारी, तत्परता, अभ्यास, प्रभाव। सहायक नियममा बहुप्रतिक्रियाको नियम, सहचार्यको नियम, मनोवृत्तिको नियम, आंशिक कार्यको नियम, सादृश्यताको नियम र अधीनको नियम। ल, स्क्रिनसट गर्नुपर्छ भने गर्नु। कस्तो लागिरहेछ साथीहरू कक्षा? ल, बहुप्रतिक्रियाको नियम सहायकमा पर्छ, बहुप्रतिक्रियाको नियम यो सहायकमा पर्छ। कस्तो लागिरहेछ कक्षा? ल है, ल सरले मेहनत गरे जस्तो लाग्छ कि लागेन साथीहरू? सिकेका कुराहरू आवश्यक पर्दा पुनः सम्झने, चिन्ने, परिभाषा दिने, व्याख्या गर्ने सक्ने, पहिचान गर्न सक्ने, छुट्याउन सक्ने जस्ता उद्देश्यहरू कुन तहमा पर्छन्? सम्झने, चिन्ने, परिभाषा दिने, ल व्याख्या गर्न सक्ने, पहिचान गर्न सक्ने, चिन्ने कुन तहमा पर्छन्? धेरै पटक भनिसके। सिकेका कुराहरू आवश्यक पर्दा पुनः सम्झने, चिन्ने, परिभाषा दिने, व्याख्या गर्ने जस्ता केमा कुन तहमा पर्छन्? ल भन्नुहोस्। ल, यो कुन तहमा पर्छन्? यो ज्ञान तहमा पर्छ। केमा पर्छ? ज्ञान तहमा। सम्झनु, भन्नु, परिभाषित गर्नु हो, मापन गर्नु पनि हो। सिकेका कुराहरू आवश्यक पर्दा पुनः सम्झने, मापन गर्ने पनि हो, मापन गर्ने पनि हो। यो ज्ञान तहभित्र पर्छ, सुरुको तह। ल, पाठ्यक्रम निर्माणको कुन चरणमा उद्देश्य निर्धारण, विषयवस्तुको बनोट र सङ्गठन, सिकाइ सहजीकरण क्रियाकलापको छनौट तथा सङ्गठन, विद्यार्थी मूल्याङ्कन प्रक्रिया, विधि निर्धारण जस्ता प्रक्रिया अपनाइनेछ? ल, पाठ्यक्रम निर्माणको कुन चरणमा उद्देश्य निर्धारण, विषयवस्तुको बनोट र सङ्गठन, सिकाइ सहजीकरण क्रियाकलापको छनौट तथा सङ्गठन, विद्यार्थी मूल्याङ्कन प्रक्रिया वा विधि निर्धारण जस्ता प्रक्रिया अपनाइन्छ। आवश्यकताको पहिचान, नीतिगत निर्णय, पाठ्यक्रमको विकास, मूल्याङ्कन र सुधार। ल, यत्रो स्ट्रेस दिएर भनिरहेको छु। यी सबै कुराहरू सबैभन्दा धेरै गरिने नै पाठ्यक्रम विकासमा हो है। विधि छनौट गर्ने र सबैभन्दा धेरै क्रियाकलापमुखी भनेको यो पाठ्यक्रम विकासको चरणमा। ल, विभिन्न विषयबाट अन्तर सम्बन्धित विषयवस्तु अवधारणालाई सम्बन्धित गराउने तर विषयगत सीमा र पहिचान कायम रहने कस्तो ढाँचा हो? विभिन्न विषयबाट अन्तर सम्बन्धित विषयवस्तु अवधारणालाई सम्बन्धित गराउने तर विषयगत सीमा र पहिचान कायम गर्ने, विषयगत सीमा र पहिचान कायम गर्ने कुन हो? विषयगत सीमा र पहिचान कायम रहने कुनमा हुन्छ? अन्तर्विषयक त होइन, अन्तर सम्बन्धितको कुरा मात्रै गरेन यहाँ। विभिन्न विषयबाट अन्तर सम्बन्धित विषयवस्तु अवधारणालाई सम्बन्धित गराउने तर भन्यो यहाँ, तर जोडिसक्यो यहाँ। अन्तर सम्बन्धित मात्रै भने भए अन्तर्विषयक ढाँचा हुन्थ्यो, तर जोड्यो यहाँ, तर जोड्यो, तर विषयगत सीमा र पहिचान कायम रहने कस्तो ढाँचा हो? ल भन्नुहोस्। विभिन्न विषयबाट अन्तर सम्बन्धित विषयवस्तु अवधारणालाई सम्बन्धित गराउने तर विषयगत सीमा र पहिचान कायम रहने भनेको कुन हो? तर यो अन्तर सम्बन्धित मात्रै भनेको त अन्तर्विषयक ढाँचा हुन्थ्यो, तरले जोडिसक्यो त्यहाँ। बहुविषयक, बहुविषयक, बहुविषयक कुन ढाँचा? बहुविषयक ढाँचा होइन। एकीकृत पाठ्यक्रम समग्रमा बहुविषयक ढाँचामा छ। एकीकृत पाठ्यक्रम समग्रमा बहुविषयक ढाँचा, तर हाम्रो सेरोफेरो अन्तर्विषयक ढाँचामा छ। समग्रमा एकीकृत पाठ्यक्रम बहुविषयक ढाँचामा छ, तर हाम्रो सेरोफेरो अन्तर्विषयक ढाँचामा छ। ल, समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्नु कुन कार्यक्रमको दृष्टिकोण हो? ल, पाँचवटा स भनेको होइन, पाँचवटा स केमा छ त? पाँचवटा स समाजवाद, सामाजिक, समृद्ध, सक्षम, अर्को स पनि पछाडिको स पनि जोडिदिएला। पाँचवटा स केमा छ? मैले भनिदिएको होइन पाँचवटा स केमा छ भनेर। ल है त, पाँचवटा छ भनेर केमा छ भनेको के को दूरदृष्टि हो? पाँचवटा छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। ल, अनिवार्य तयार गर्नु नपर्ने शैक्षणिक योजना तलका मध्ये कुन हो? अनिवार्य नै तयारी गर्नु नपर्ने कुन हो? वार्षिक कार्यपत्र, एकाइ योजना, दैनिक पाठ्य योजना, शिक्षण सुधार योजना। ल, अनिवार्य रूपमा तयार गर्नु नपर्ने, अनिवार्य तयार गर्नु नपर्ने शैक्षणिक योजना तलका मध्ये कुन हो? ल, यो शिक्षण सुधार योजना शिक्षणमा कमी कमजोरी भयो भने मात्रै बनाउने हो, अनिवार्य सधैँ बनाउनु पर्छ भन्ने छैन। यो शिक्षण कमी कमजोरी भए मात्रै बनाइन्छ, नत्र बनाउन आवश्यक हुँदैन। यो अनिवार्य छैन। शिक्षणमा कमी कमजोरी देखा पर्यो भने मात्रै गराउने हो। ल, छलफल विधिका बेफाइदाहरूमा तलको कुन पर्दैन? ल त, कुन पर्दैन बेफाइदाहरूमा? राम्रोसँग आफै पढ्नुहोस् त एकपटक, एक मिनट। ल त, कुन पर्दैन? ल त आफै पढ्नुहोस् त।
भयो, आफै पढ्नुभयो। ल है त, के भनेको छ यसमा? छलफल विधिका बेफाइदाहरूमा तलको कुन पर्दैन? शिक्षकको नियन्त्रणमा नरहन सक्ने, निचोडमा पुग्न बढी समय लाग्ने, यो बेफाइदै हो, यो बेफाइदै हो, यो 100 बेफाइदा भइहाल्यो। ल अर्को, सबै विषयवस्तु छलफल उपयुक्त नहुने, समूह निर्माण गर्दा उपयुक्त छनौट नभए छलफल प्रभावकारी, यो पनि बेफाइदै हो, यो पनि बेफाइदै हो। सहज रूपमा विचारहरूको आदान प्रदान, स्वतन्त्रता, लोकतान्त्रिक अभ्यास, यो चाहिँ नि फाइदा हो, यो चाहिँ नि फाइदा हो। सबै सहभागीहरूले समान अवसर नपाउने, साझा धारणा विकास गर्न कठिन, यो बेफाइदा हो। भनेपछि के सोधेको छ यो? के सोधेको छ? छलफल विधिको बेफाइदाहरूमा तलको कुन पर्दैन? यो पनि बेफाइदा, यो नि बेफाइदा, यो पनि बेफाइदा, यो फाइदा, गएको फाइदा, गएको फाइदा अरूको बेफाइदा, गएको फाइदा अरूको बेफाइदा। ल ल है त, ल। शिक्षण सामग्री सामाजिक सांस्कृतिक मूल्य मान्यता विपरीत सन्देश दिने तरिकाले प्रयोग गर्नु हुँदैन भन्ने मान्यता कुन सिद्धान्तको मर्म हो? ल, शिक्षण सामग्री सामाजिक सांस्कृतिक मूल्य मान्यता विपरीत सन्देश दिने तरिकाले प्रयोग गर्नु हुँदैन भन्ने मान्यता कुन सिद्धान्तको हो? स्वीकृतिको सिद्धान्त, प्रतिक्रियाको सिद्धान्त, तयारीको सिद्धान्त, छनौटको सिद्धान्त। है, शिक्षण सामग्री सामाजिक सांस्कृतिक मूल्य मान्यता विपरीत सन्देश दिने तरिकाको प्रयोग गर्नु हुँदैन भन्ने कुन हो? सामाजिक मान्यता विपरीतको दिनु हुँदैन, सबैले स्वीकार गर्ने किसिमको शैक्षिक सामग्री हुनुपर्छ भनेको कुन हो? स्वीकृति। ल, यो स्वीकृतिको सिकाइ सिद्धान्त हो है, स्वीकृतिको हो, स्वीकृतिको। ल मिलेछ सर, मुसुक्क हाँसेर खाता खोल्न सफल, धन्यवाद। ल, विषयगत परीक्षाका फाइदाहरूमा तलको कुन पर्दैन? विषयगत परीक्षा भनेको विषयगत निबन्धात्मक, विषयगत लामा प्रश्न, छोटो प्रश्न, विषयगतको फाइदाहरूमा तलको कुन पर्दैन? फाइदा कुन पर्दैन ल है, विषयगतको है। प्रश्नको स्वतन्त्र रूपमा जवाफ लेख्न सकिने, यो फाइदा भयो। फाइदामा कुन पर्दैन? ज्ञानको साथै भाषा शैली, मौलिकता छनौट गर्ने, सङ्गठन गर्ने, प्रस्तुतिकरण गर्ने क्षमता जाँच्नु उपयोगी, यो पनि फाइदा भयो। परीक्षाको व्यक्तिगत मापदण्ड प्रयोग गरेर जाँच्ने, पूर्वाग्रहको प्रभाव पर्ने, यो बेफाइदा भयो। पूर्वाग्रह हुने भनेको के हो? बेफाइदा हो। पूर्वाग्रह पर्ने भनेको बेफाइदा हो। मौखिक अभिव्यक्तिको लेखाजोखा गर्न, सुनाइ र बोलाइ सिपको मूल्याङ्कनमा आवश्यक छ, यो पनि फाइदा भयो। र यहाँ के भनेको छ? ल है, विषयगत परीक्षाका फाइदाहरूमा तलको कुन पर्दैन? यो परीक्षाको व्यक्तिगत मापदण्ड प्रयोग गरेर जाँच्ने, पूर्वाग्रहको प्रभाव पर्न सक्ने भनेको यो बेफाइदा, अरू फाइदा यो बेफाइदा भयो। ल ल त ल ल ल, कस्तो लागिरहेछ साथीहरू कक्षा? ल, प्रश्न निर्माण गर्दा जुन उद्देश्य राखेर निर्माण गरिन्छ, विभिन्न विधिले जाँच्न खोजेका कुरा, जाँच्न खोजेका गुण भन्नुहोस्, कुरा भन्दा पनि जस्ताको तस्तै जाँच्न गर्न सकिन्छ त्यसलाई के भनिन्छ? जाँच्न खोजेका गुण भन्नुहोस्, कुरा भन्दा पनि यहाँ गुण हो, गुण, जाँच्न खोजेका गुण, हेर यहाँ गुण, ल भन्नुहोस्, जाँच्न खोजेका गुण जस्ताको तस्तै रूपमा जाँच्न सकिन्छ भने त्यसलाई के भनिन्छ? रचनात्मक वैधता, विषयगत वैधता, आधार प्रासङ्गिक वैधता, समवर्ती वैधता। ल, प्रश्न निर्माण गर्दा जुन उद्देश्य राखेर निर्माण गरिन्छ र विभिन्न विधिले जाँच्न खोजेको गुण जस्ताको तस्तै रूपमा जाँच्न गर्न सकिन्छ भने त्यसलाई के भनिन्छ? हो होइन, यो त विषयगत त विषयवस्तु समेट्ने हो, यो त रचनात्मक वैधता हो है, यो सबैभन्दा महत्त्वपूर्ण वैधता रचनात्मक वैधता हो, यो रचनात्मक वैधता। हेऱ्यो कुरा भन्दा पनि गुण हो, हेरी यसले विशेष गरी गुणको हो, मौलिकताको, सृजनशीलताको, मौलिकताको, सृजनशीलताको हो, यसले मूल्याङ्कन गर्छ यसले है त। रचनात्मक वैधता प्रश्न निर्माण गर्दा जुन उद्देश्य राखेर निर्माण गरिन्छ र विभिन्न विधिले जाँच्न खोजेका जस्ताको तस्तै रूपमा जाँच गर्न सकिन्छ भने त्यसलाई के भनिन्छ? त्यस्ता गुणलाई रचनात्मक वैधता भनिन्छ। सर केटा मान्छेको पनि म्यासेज पढिदिनु न सर। केटा मान्छेको अहिले पढेको होइन त नि, के को कक्षा हो भन्दा मैले पानी जहाज चलाउने कक्षा भनेर भनिदिएको होइन केटा मान्छेको लागि। ल मैले केटाकेटीको भनेकै छैन, कुनै केटीको नाम ल्याएको छु र यहाँ छैन नि त। केटाको नि पढिदिनु भन्नै पर्दैन, केटाको नि नाम ल्याएको छैन, केटीको पनि नाम ल्याएको छैन।
शिक्षक पेसागत विकास प्रारूप 2080 बमोजिम प्रशिक्षक विज्ञ सूचीमा रहने प्रशिक्षकको लागि तलको कुन आधार अनिवार्यता छैन? रोस्टर हुनका लागि कुन आधार अनिवार्यता छैन? प्रशिक्षक हुनका लागि कुन आधार अनिवार्य छैन? केटाको नाम नै ल्याएको छैन मैले, केटीको त लिएकै छैन, बरु अहिले एकजना केटाको लिएँ, केटीको नाम लिएकै छैन मैले। ल, शिक्षक पेसागत विकास प्रारूप 2080 बमोजिम प्रशिक्षक विज्ञ सूचीमा रहने प्रशिक्षकको लागि तलको कुन आधार अनिवार्य छ? माध्यमिक तहमा कम्तीमा 5 वर्ष काम गरेको शिक्षक, यो चाहिन्छ। सम्बन्धित विषयमा कम्तीमा एमफिल होइन, एमएड हो, यो एमएड हो, स्नातकोत्तर हो, स्नातकोत्तर चाहिने हो, स्नातकोत्तर चाहिने हो। आइसिटीको ज्ञान तथा सिप भएको चाहिन्छ, खोज र अनुसन्धानमा संलग्न भएको पनि चाहिन्छ। के मिलेन? खको मिलेन। ए, सम्बन्धित विषयमा कम्तीमा एमफिल उत्तीर्ण गरेको होइन, एमएड स्नातकोत्तर उत्तीर्ण गरेको चाहिन्छ, एमएड उत्तीर्ण गरेको, एमफिल होइन। ल ल है, मेन्टर हुनका लागि 7 वर्ष अनुभव भएको, रोस्टर हुनका लागि 5 वर्ष अनुभव भएको भए नि हुन्छ। मेन्टर हुनका लागि 7 वर्ष चाहिन्छ, रोस्टर हुनका लागि 5 वर्ष अनुभव भए नि हुन्छ। मेन्टर हुनका लागि 7 वर्ष अनुभव चाहिन्छ, रोस्टर हुनका लागि 5 वर्ष भए नि हुन्छ। शिक्षकको सक्षमतामा सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन अन्तर्गत नपर्ने सक्षमता कुन हो? सिकाइका निमित्त सुरक्षित वातावरण, स्वप्रतिबिम्बनको वातावरण, बालमैत्री वातावरण, रचनात्मक सिकाइ। सिकाइबाट कक्षा व्यवस्थापनमा नपर्ने, स्वप्रतिबिम्बात्मकको वातावरण पर्दैन। यो स्वप्रतिबिम्बात्मक केमा पर्छ? स्वप्रतिबिम्बात्मक वातावरण पर्दैन, केमा पर्छ त यो नपर्ने भए? ल भन्नुहोस्। बिसी बासी सनी कासु। स्वप्रतिबिम्बनको वातावरण निरन्तर सिकाइ र पेसागत विकासमा पर्छ। यो निरन्तर सिकाइ र पेसागत विकासमा पर्छ। यो कार्यमूलक अनुसन्धान यसैमा पर्छ, कार्यमूलक अनुसन्धान पनि यसैमा पर्छ। ल ल है साथीहरू, म अगाडि बढेँ। नेपालको संविधान बमोजिम शिक्षाको अधिकारमा तलको कुन गलत छ? तलको कुन गलत छ है? तलको कुन गलत छ है? नेपालको संविधान बमोजिम शिक्षाको अधिकारमा तलको कुन गलत छ? ल, नेपालको संविधान बमोजिम तलको कुन गलत छ? प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हक हुनेछ। यो ठिक छ, यो ठिक छ। कुन गलत छ भनेर सोधेको छ, हेर्नुहोस् है, यो ठिक छ। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकले कानुन बमोजिम निःशुल्क विद्यालय शिक्षा पाउने, यही गलत छ। अपाङ्गता भएर आर्थिक निःशुल्क विद्यालय शिक्षा होइन, हेरे विद्यालय होइन, उच्च शिक्षा हुन पर्यो यहाँ। ख गलत भयो है, निःशुल्क उच्च शिक्षा हो, यही गलत छ, ख गलत छ। ल नि, दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निःशुल्क शिक्षा पाउने हक हुनेछ, यो ठिक छ। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोलेर सञ्चालन गर्ने, यो पनि ठिक छ। के गलत भयो? अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा हो, विद्यालय शिक्षा होइन, निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ, यो गलत हो। त्यस कारणले ख गलत छ। ल, मैले त्यही हेरेर पढाइरहेको छु मित्र, मेरो सानो मित्र। एकछिनपछि यो पछि दिन्छु, यो सिद्धेपछि। शिक्षा ऐन 2028 संशोधन सहितको व्यवस्था बमोजिम जिल्ला शिक्षा समितिको काम कर्तव्य र अधिकारमा तलको कुन अधिकार हाल स्थानीय तहको कार्यक्षेत्रमा पर्छ? कस्तो खतरा क्वेसन हेर्नुहोस् त। शिक्षा ऐन 2028 संशोधन सहितको व्यवस्था बमोजिम जिल्ला शिक्षा समितिको काम कर्तव्य र अधिकारमा तलको कुन अधिकार हाल स्थानीय तहको कार्यक्षेत्रमा पर्छ? शिक्षा सम्बन्धी जिल्ला स्तरीय योजना तर्जुमा गर्ने, सामुदायिक विद्यालयलाई आर्थिक सहयोग पुर्याउन गाउँ विकास समिति तथा नगरपालिकालाई अभिप्रेरित गर्ने, जिल्लाभित्र मर्यादित र स्वच्छ वातावरण परिसर सञ्चालन गर्न सहयोग गर्ने, नेपाल सरकारद्वारा उपलब्ध दरबन्दी वितरण र मिलान गर्ने। दरबन्दी वितरण त हुँदै हुँदैन, उपलब्ध दरबन्दी वितरण, उपलब्ध दरबन्दी वितरण र मिलान गर्ने। दरबन्दी मिलान गर्ने काम है, दरबन्दी मिलान गर्ने काम कसको? दरबन्दी मिलान गर्ने काम अहिले कसको? स्थानीय तहको। दरबन्दी मिलान गर्ने काम है, नेपाल सरकारद्वारा उपलब्ध दरबन्दी, नेपाल सरकारले दिएको दरबन्दी वितरण गर्ने र मिलान गर्ने काम अहिले स्थानीय तहको।
नेपाल सरकारले दिएको दरबन्दी वितरण गर्ने र मिलान गर्ने काम अहिले स्थानीय तहको। ल, शिक्षा नियमावली 2059 बमोजिम शिशु विकास केन्द्र स्थापना गर्नका लागि दिएका पूर्वाधार पुरा गरेको हुनुपर्नेमा तलको मध्ये कुन गलत छ? फराकिलो, खुल्ला, शान्त, सुरक्षित भवन भएको, भवन बाहेक आधार उपनि वा एक कट्ठा जग्गा भएको, बाल उद्यानको व्यवस्था भएको, सफा र स्वच्छ खानेपानी र शौचालयको व्यवस्था भएको, कम्तीमा एकजना सुसारे भएको भनेर उल्लेख छैन है। कुन कम्तीमा एकजना सुसारे भनेर उल्लेख छैन। बाल विकास केन्द्रका लागि कम्तीमा एकजना सुसारे चाहिन्छ भनेर उल्लेख छैन, अरू उल्लेख छ, अरू उल्लेख छ। ल, शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम अन्तर्वार्ताका लागि छुट्याइएको 25 अङ्क मध्ये अनुभव बापत कति अङ्क बढीमा प्रदान गर्न सकिन्छ? अनुभव बापत कति अङ्क? अन्तर्वार्ताका लागि छुट्याएको 25 अङ्क मध्ये अनुभव बापत कति अङ्क छ अहिले? प्रत्येक वर्ष 0.5 का दरले बढीमा 10 वर्षको 5 अङ्क मात्रै। प्रत्येक वर्ष 0.5 का दरले 10 वर्षको बढीमा 5 अङ्क मात्रै छ अन्तर्वार्ताका लागि अनुभव। ल ल ल, स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम गाभिएका वा बन्द गरेका विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने जिम्मेवारी कसलाई तोकिएको छ? ल, स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम गाभिएका वा बन्द गरेका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन गर्ने जिम्मेवारी कसलाई तोकिएको छ? यो त सम्बन्धित स्थानीय तह भइहाल्यो। स्थानीय तहको 23वटा अधिकारभित्र छ यो। स्थानीय तहको 23वटा अधिकारभित्र राखिएको छ यो। सम्बन्धित स्थानीय तह 23वटा अधिकार क्षेत्रभित्र राखिएको छ यो। सम्बन्धित स्थानीय तह राखिएको छ। Which one? This one? ल है त। ल, अब यो मैले आइक्यूतिर गइनँ है। आइक्यू कुमार सरले गराइसक्नुभयो, म कतातिर गएँ? आइक्यूतिर नगइकन म गएँ आइसिटीतर्फ। तल दिएको कुन चाहिँ युनिटलाई कम्प्युटरको मस्तिष्क पनि भनिन्छ? यो इक्जाममा सोधिरहेको क्वेसन हो। तल दिएको कुन चाहिँ युनिटलाई कम्प्युटरको मस्तिष्क पनि भनिन्छ? ल, तल दिएको कुन चाहिँ युनिटलाई कम्प्युटरको मस्तिष्क पनि भनिन्छ? Graphics processing unit, central processing unit, memory unit, control panel. ल, तल दिएको कुन चाहिँ युनिटलाई कम्प्युटरको मस्तिष्क पनि भनिन्छ? यो त धेरै पटक सबैले सिपियुलाई कम्प्युटरको मस्तिष्क भनिन्छ, जसले पनि सक्नुहुन्छ। र निधारमा लेखेपछि तपाईँहरू पक्कै पुरा हुन्छ तपाईँको भाग है, पक्कै पुरा हुन्छ निधारैमा लेखेसी, आँखा लोभे मन पापी भयो तिमीलाई देखेसी। निधारमा लेखेपछि पुरा हुन्छ। ल ल है त। भोलि अध्यापन र अध्ययन गर्ने सजीव र निर्जीव वस्तुको बारेमा घरमै कक्षा लिनु पूर्व तयारी गर्नु केसँग सम्बन्धित छ? घरमै पूर्व तयारी गर्नु केसँग सम्बन्धित छ? घरमै भोलि अध्यापन अथवा अध्ययन गर्ने सजीव र निर्जीव वस्तुको बारेमा घरमै पूर्व तयारी गर्नु केसँग सम्बन्धित छ? भोलि पढ्ने कुरा आजै तयारी गर्यो हो। घरमै पूर्व तयारी गर्नु केसँग सम्बन्धित छ? हो, पहिला पढ्नभन्दा पहिला घरबाट पनि पढेर आयो, कक्षामा पनि पढ्यो, यो दुइटै फ्लिप लर्निङ भनिन्छ यसलाई। हिजो पनि सिकाइसकेको छु, यो हिजो पनि सिकाइसकेको छु। Which of the following is not an example of system software? ल, which of the following is not an example of system software? Language translator, utility program, device driver र spreadsheet program. Which of the following is not an example of system software कुन होइन? स्प्रेडसिट प्रोग्राम चाहिँ नि सिस्टम सफ्टवेयर होइन है। स्प्रेडसिट प्रोग्राम सिस्टम सफ्टवेयर होइन। एमएस वर्डको उत्तम कार्य कुन हो ल? एमएस वर्डले सबैभन्दा बढी के काम गर्ने हो त? एमएस वर्डको उत्तम कार्य के हो? Making a diagram, creating chart, writing an article, editing photo. ल, एमएस वर्डको उत्तम कार्य कुन हो? Making a diagram, creating chart, writing an article, editing photo. ल ल भनौँ, यो के हो? यो क्रिएटिङ चार्ट हो। क्रिएटिङ चार्टका लागि एमएस वर्डको प्रयोग गर्ने मुख्य फङ्सन। ल, अन्तिममा आजको अन्तिम प्रश्न, विद्युतीय कारबाही ऐन 2063 अनुसार कम्प्युटरको स्रोत र सङ्केत चोरेमा कस्तो कारबाही हुन्छ? कम्प्युटरको स्रोत चोर्नुभयो, सङ्केत चोर्नु भने कस्तो कारबाही? 3 वर्ष जेल, 2 लाख जरिवाना वा दुवै, 2 वर्ष जेल, 1 लाख जरिवाना वा दुवै, 50,000 रुपियाँ जरिवाना, 1 लाख जरिवाना, 2 वर्ष जेल वा दुवै सजाय। ल ल है त, कम्प्युटरको स्रोत र सङ्केत चोरेमा ल 3 वर्ष जेल, 2 लाख जरिवाना वा दुवै। ल यो के हुन्छ? 3 वर्ष जेल, 2 लाख जरिवाना। सङ्केत, कम्प्युटरको सङ्केत चोरेमा, हेर त कस्तो खतरा रहेछ। ल, कम्प्युटरको स्रोत र सङ्केत चोरेमा के हुँदो रहेछ? 3 वर्ष जेल, 2 लाख जरिवाना वा दुवै। भोलि काठमाडौँको भौतिक कक्षा हुँदैन, भोलि त्यत्रो छ। ल सबैलाई शुभकामना। कस्तो लाग्यो आजको कक्षा? आइक्यू क्वेसन पनि देखाइदिएँ। ल आइक्यू क्वेसन पनि देखाइदिएँ। ल आइक्यू क्वेसन पनि देखाइदिएँ है त। ल ल आइक्यू क्वेसन है त। The ratio of the cost price and the selling price is 4 ratio 5. The profit percentage कति हो त? The ratio of the cost price and selling price is 4 5. The profit percentage 10%, 20%, 25%, 40%. ल 4 र 5 हुँदाखेरि कति हुन्छ? 25%। यो सबैले मिलाउनु भयो, मैले के सिकाउनु परेन। ल pick the odd one out, तलमध्ये कुन मिल्दैन? पिक the odd one, तलको मध्ये समूहमा नमिल्ने कुन? ल है तिमीहरूको पनि है, समूहमा कुन मिल्दैन? दुवैले हेर्ने त। एप्पल, म्याङ्गो, पपैया, पियर। ल है त, म्याङ्गो मिल्दैन। किन मिल्दैन म्याङ्गो? किनकि यसमा पी लेटर छैन, अरू सबैमा पी लेटर छ अरे। यसमा पनि पी लेटर छ, यसमा पनि पी लेटर छ, यसमा पनि पी लेटर छ, म्याङ्गोमा छैन पी। यो हाम्रा बालबच्चाले पनि मिलाउन जानेन होइन त। ल यसमा पनि पी छ, यसमा पनि पी छ, यसमा पनि पी छ, यसमा पी छैन। ल find the missing number from the following 4, 7, 12, 19, 21, 28। ल त्यसपछि कुन हुन्छ? Find out the missing number from the following 4, 7, 12, 19, 28, 39। ल 39। पहिलोमा 4 छ, 4मा 3 जोडे 7, 7मा 5 जोडे 12, जोड्दै जाने 4मा 3 जोड्ने 7, अनि 7 भयो, 7मा 5 जोड्ने 12, अनि 12मा 7 जोडे 19, र 19मा फेरि पनि कति जोडे? 9 जोडे 28, र 28मा 11 जोडे 39, यसरी। ल है त। ल W X C D U V E F S T G H Q R I J. अब यसपछि को हुन्छ ल भन्नुहोस् त।
यो यता सुन नै, डब्लु र एक्स बनाएको, सी र डी बनाएको, डब्लुएक्स हो। अनि योभन्दा अगाडि यु र युभी डब्लुएक्स हुन्छ नि, अनि युभी बनाएको, यो र सी र इएफ बनाएको, अनि यता के बनाएको, युभी पछि एसटी युभी आउँछ नि, हो एसटी युभी आउँछ नि, एसटी आयो, जिएच आयो, क्युआर आयो, के आयो, आइजे आयो। यी के हुन्छ यी यसरी बनाएको यी सुन है, क्युआर एसटी युभी डब्लुएक्स बनाएको, ABCD EF GH IJ KL, KL पछाडि भएको कुन छ? एउटा मात्रै भयो नि मिलायो। सुन है, सिडिइएफ जिएच आइजे, अन्तिममा के हुन्छ? केएल भएको एउटा। अब यो के भयो? QR ST UV WX ABCD EF GH IJ KL MN OP हो, ओपी ओपी क्युआर एसटी भयो, ओपी केएल भयो। भयो, सजिलो लाग्यो कि लागेन साथीहरू? यो सजिलो भयो कि भएन? सजिलो भयो कि भएन? ल ल, A and B can do the piece of work in 4 days. ए र बीले कुनै एउटा काम 4 दिनमा गर्छन्। While C and D can do the same work in 12 हो, तर सी र डीले त्यही कामलाई 12 दिन लाउँछन्। ए र बीले 4 दिनमा सक्ने काम सी र डीले 12 दिन लाउँछन्। तर A how many days will A B C D and D सबै मिलेर गऱ्यो भने कति दिनमा गर्छन्? 12 दिनमा, 4 दिनमा, 3 दिनमा, 2 दिनमा। सबै मिलेर गऱ्यो भने कति दिनमा गर्छन्? दुईजनाले दुईजना मात्रै त 4 दिनमा सिद्धाउँदैन भने 4 दिनभन्दा कम भएन। 12। ए र बीले मात्रै कति दिनमा? 4 दिनमा सिद्धाउँछन् भने सबै मिल्यो भने त 4 दिनभन्दा थोरै दिन हुने भएन अझै। अरे शिव तिम्रो बुद्धि। ए र बीले मात्रै कति दिनमा सिद्ध्याउँछन्? 4 दिनमा सिद्ध्याउँछन्। तर सबै मिलेपछि त 4 दिनभन्दा नि थोरै दिन हुने भएन। यो दुईटा अप्सन त मिल्दै मिलेन। हेर, यो दुईटा अप्सन त कुनै हालतमा नि मिलेन यो दुईटा अप्सन त, किनकि ए र बी नै मिलेर 4 दिनमा सिद्धाउँछन् भने सबै मिलेपछि त 4 दिनभन्दा नि कम हुने भयो नि, हो कि होइन छोरी? म र मम्मीले कुनै एउटा काम 4 दिनमा सिद्धाउँछ भने तिमीहरूले नि सहयोग गर्यो भने त 4 दिनभन्दा थोरै समय लाग्छ, लाग्दैन? ल 3 दिन भन्नुभयो नि त धेरैले, हो कि होइन छोराछोरीलाई भन त? 2 दिन सिद्ध्याउन त ए र बीले जति गर्थे सी र डीले त्यति नै गर्नु पर्छ। सी र डीले त कम गर्छन्, अल्छी छन्। 3 दिन यसै छ क्या यहाँ, केही हिसाबै नगरिकन सोझो ट्रिकले पनि 3 दिन छ। ए र बीले धेरै काम गर्छन्, 4 दिनमा सिद्ध्याउँछन्। सी र डी अल्छी छन्, ए र बीले जति गर्न सक्दैनन्, भनेपछि 2 दिनमा सिद्धिएन। सबैले बराबर गर्ने भयो 2 दिनमा सिद्धिन्थ्यो। सी र डी अल्छी भएपछि 3 दिन लाग्ने भयो। ल है, ल अब अरू भइसक्यो। कस्तो सहिलो लाग्यो लागेन ट्रिक? मैले पढाएको देखेर तिमीहरू पनि दङ्ग पर्छौ होइन? ल सुन, मम्मी र मैले धेरै काम गर्छन्, हामीले कुनै पनि काम 4 दिनमा सिद्ध्याउँछौँ। तिमीहरूले अलिक थोरै काम गर्छौ, तिमीहरूले अलिक थोरै गरेपछि त मम्मीले र मैले गरे जति गर्ने भने 4 दिनको 2 दिनमै सिद्धिन्थ्यो। तर मम्मीले र मैले गर्नुभन्दा तिमीहरूले थोरै गर्ने भएपछि हो 2 दिनमा सिद्धिएन, 3 दिन लाग्यो। ल कसले असाध्यै 41 भन्नुभयो, 41 भनेर सासै चलाइ जानुभयो कुन साथीको, अहिले हेर्दा नै हुन्थ्यो त्यहाँ हेरेर। 41। ल the ratio of the cost price and the selling price is 4 5, the profit percentage भनेर सोधेको छ, 25%। ल हेर्नुहोस् है, हेरी हेर्दा यता हेर्नुहोस् है। ल स्क्रिनसट गर्नु, ल ल कसलाई चाहिएको स्क्रिनसट गर्नु। ल ल कस्तो लाग्यो साथीहरू आजको कक्षा? कस्तो लाग्यो साथीहरू आजको कक्षा? मेहनत होइन, सरुजीलाई कस्तो लाग्यो? मलाई त यहाँ सरुजी हेर्नु पर्यो, के राई रे अर्को के राई, त राईको त नामै बिर्सेँ के म त। सरुजीको खबर के होला भन्ठानेको, भागिसक्नुभयो होला उहाँ त। सरुजी त भागिसक्नुभयो होला। हाम्रो राई के राई हो, के राई त भागेन, के अरे नाम, के अरे राई साथीहरू, रेख राई। रेख राई त छन् कि यहीँ मित्र? रेख राई नै भागिसकेछन्। ल रेख लिम्बू, रेख लिम्बू हो, राई हो, राई, रेख राई हो। ल आज जे होस् बबाल भयो गुरु, 43 मिले गुरु के हुन्छ खै। ल 43 मिलाउनु त धेरै राम्रो। कस्तो लागिरहेछ युनियनको मेहनत कस्तो लागिरहेछ भन्न खोजेको कि मैले, धेरै सजिलो हुने गरी पढाउनुहुन्छ ले, धन्यवाद। ल युनियनको पढाइ कस्तो लागिरहेछ? भने अनुसारको कक्षा भयो कि भएन अन्तिमसम्म? धन्यवाद छ, धन्यवाद, धन्यवाद, धन्यवाद। खेलियो। ल हस्, धन्यवाद, धन्यवाद, हस्, धन्यवाद। ल ल मेरो नाम शैलेन्द्र पटेल, एसएआई के अरे शालेन्द्र पटेल रहेछ, SALENDR। ल एकपटक मेरो नाम बोर्डमा लेखिदिनु छन्, लेखिदिइहाल्छ नि शालेन्द्र पटेलजीलाई। ल एकपटक SALENDR, ल उहाँलाई फलो गरिदिनुहोस् न त। उहाँले मेरो शालेन्द्र पटेलजी तपाईँलाई शुभकामना छ, अग्रिम सफलताको शुभकामना। SALEN Shalendra Patel छ, उहाँलाई फलो गरिदिनु है साथीहरू, उहाँलाई फ्रेन्ड बनाइदिनु। ल तपाईँलाई जय होस्, भगवान्ले जय गरून्, शुभ आशीर्वाद दिउन्, गड ब्लेस you, भगवान्को आशीर्वाद लाओस्। अग्रिम शुभकामना परीक्षाको लागि उहाँ लगायत सम्पूर्णलाई परीक्षाको अग्रिम शुभकामना हो। शालेन्द्र पटेल लगायत सम्पूर्ण साथीहरूलाई परीक्षाको अग्रिम शुभकामना। शुभरात्रि, भोलि बिहान। ल है त, धन्यवाद, धन्यवाद, आभारी छु। शुभरात्रि।